को पनि एउटा उल्लङ्घन भएको छ। हालै मात्रै सुन्नुभएको छ, हिजो मात्रै।
कार्यक्रम नेपाली कांग्रेसका।
म यो यहाँ धेरै कुराहरू बाजिने पनि गर्छ, कति यहाँहरूलाई अस्पष्ट भएको हुनसक्छ, म प्रश्न पार्न चाहन्छु। नेपाल राष्ट्रिय मगर सङ्घ भनेको मगरको मगर सङ्घ भन्दा बिल्कुलै फरक। जस्तो कम्युनिस्टको मगर मुक्ति मोर्चा अहिले पहिला नेपाल माओवादी र एमालेको छुट्टा छुट्टै मगरहरूको सङ्गठन थियो, पार्टीको भातृ सङ्गठन। अहिले भर्खरै गएको हप्तामा म नेकपा भएपछि अहिले दुईवटै मिलेर एउटा भएको छ। त्यस्तै जस्तो यो नेपाल राष्ट्रिय मगर सङ्घ भनेको नेपाली काङ्ग्रेसको बिल्कुल भातृ सङ्गठन हो। त्यसले गर्दा अहिले देशव्यापी रूपमा यसलाई त्यो बाख्राको पछि गाँस मात्रै हो, तर हामी बाघै हौँ, हामी बाघै नै हौँ। त्यस कारणले अब यहाँ म धेरै समय लिन चाहन्न। म नेपाली काङ्ग्रेस भनेको म ठाउँ ठाउँमा भन्ने गर्छु, नेपाली काङ्ग्रेस भनेको माछा हो, नेकपा भनेको कुखुराको पोठी हो। कुखुराको पोठीले एउटा अन्डा पार्यो भने घरभरि क्वा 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 गर्दै डुल्छ, तर माछाले हजारौँ फुल पार्छ, शालीन कहिले पनि उसले हल्ला गर्दैन। त्यस कारणले अहिले केही असफल भएको अवस्थामा उनीहरू केही गठबन्धन गरेर अगाडि बढिरहेको अवस्था हो। त्यो लामो समय टिक्दैन, त्यो हामीले हाम्रो अब तुरुन्तै नतिजा पनि आउने अवस्था जस्तो देखिन्छ। यसले गर्दा म धेरै समय लिन चाहेन। यति भन्दै म यहाँहरू सबैले मेरो दुई शब्द सुनिदिनु भयो र बोल्ने मौका दिनुभयो, यहाँलाई पनि म धन्यवाद, जय नेपाल भन्न चाहन्छु। जय नेपाल।
पर्छ। लोकतन्त्रमा सरकार हुन्छ, प्रतिपक्ष हुन्छ। सरकारमा बस्ने पार्टी सरकारले प्रतिपक्षको कुरा सुन्ने हो। प्रतिपक्षको कुरा सुनेपछि।
त्यसोले आज हामी नेपाली कांग्रेसका तमाम कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा भएको छ। पहिला त हामी जागृत भएका छौँ। अहिले आज हामी यस्तै 77 जिल्लामा हामीले प्रदर्शन।